यो कलेजले आज चौथो कलेज सभा कार्यक्रम राख्न सकेको छ, पाएको छ। तपाईहरुको योगदानलाई हामीले सानो सम्झनुहुन्न। तपाईले केही गर्नु भएको छैन भनेर तपाई भन्दै हुनुहुन्छ, तर हामी भन्छौँ तपाईहरुको त्यो सानो सहयोग, सानो प्रयासले आज यो अवस्थामा यो कलेज आइपुग्न पाएको छ। दिवंगत हुनुभएका, भौतिक रूपले यहाँ उपस्थिति जनाउन नसक्नुभएका हाम्रा अग्रजहरूलाई, ती अग्रजहरूलाई म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अब सबै पूर्ववक्ता साथीहरूले यस संस्थाको 22औं वसन्त पार गर्दै गर्दासम्म पनि आफ्नो नाममा एउटा जग्गाको एउटा खोस्टो अहिलेसम्म सम्बन्धित निकायमा पुर्याउन नसक्नु, एकजना निवर्तमान अध्यक्षको हैसियतले म आफू पनि जिम्मेवार छु। म यसमा एकदम हार्दिक रूपले दुःखी भएको छु। आज सबैको मुखबाट यही कुरो आइरहेछ, अरू कुरो आएको छैन। अब म अरूलाई दोष त दिन्छु, तर सर्वप्रथम म आत्मालोचित हुँदै म कुरा सुरु गर्न चाहन्छु। यो विषय आत्मालोचित यो मानेमा म हुनैपर्छ कि मेरो संयोजनमा यो कलेजको सञ्चालक समितिले जग्गा प्राप्तिको लागि आर्थिक कारोबार गर्न एउटा उपसमिति बनाएको थियो। अरू मित्रहरू पनि हुनुहुन्छ। मेरो संयोजनमा त्यो उपसमितिले के गर्यो त? केही पनि गरेन। निर्णय भएको त वर्षौँ भइसक्यो नि। मैले एउटा सिनको यता कुनाबाट उता कुनामा मैले सारेकै छैन। हो, आवाज मैले उठाएकै थिएँ। मैले यो कलेजको लागि जग्गा प्राप्तिको लागि मैले पढाएको एकजना विद्यार्थी केटोलाई मैले चाहिँ कुरो राखेका थिएँ यही चोक यहीँनिर मदरसा अगाडि। अनि उनले परिवारसँग सल्लाह गर्छु भने उनले आफ्नो व्यक्तिगत जग्गा चाहिँ दिन खोजेका थिए, तर मैले परिवारसँग सल्लाह गर्नु अनि जानकारी दिनु, त्यो जग्गा हेर्न म आउँछु, मलाई लिएर तिमी जाऊ, हामी जान्छौँ भनेपछि सर सरी गर्नु त गर्नै पर्ने हो, तर त्यो बाँदर लाने भिर पाखा दिएर चाहिँ के काम कलेजलाई भनेर मेरो श्रीमती पनि त्यसै भन्ने, मेरो छोरो पनि त्यसै भन्ने। त्यसैले फन्ड रेज गर्नु सर, सर्वप्रथम डोनर मै हुन्छु भनेर त्यो मेरो पूर्व विद्यार्थी भाइले भनेपछि त्यो कुरा मैले यहाँ सल्लाह गरेँ र कलेजले मेरै संयोजनमा उपसमिति बनायो, तर मैले के गरेँ त? मैले केही पनि गर्न सकिनँ, मैले केही पनि गरेको छुइनँ। म धेरै महिनासम्म निदाएर बसेँ यो मामला, यो विषयमा। कुरा त मैले उठाउने मै हुँ, तर म आफै निदाएर बसेँ महिनौ महिना, महिनौ वर्ष वर्ष। र कलेज प्रमुख रिता पछाइको मेसेन्जरमा एउटा मेसेज आउँछ, शुभलाल श्रेष्ठको चाहिँ अध्यक्षतामा संयोजनमा चाहिँ एउटा उपसमिति बनाएको चाहिँ फोटो आउँछ। झल्यास हुन्छु म। ओहो, ठुल्ठुलो कुरा गर्ने तर आफ्नै संयोजनमा चाहिँ बनेको उपसमितिलाई मैले चाहिँ चलायमान गर्न नसक्ने। त्यसैले म आजको यो गरिमामय कलेज सभामा मबाट हुन गएको त्रुटिको लागि तपाईँहरू समक्ष सम्पूर्ण अतिथि लगायत कलेज सभा सदस्यहरूको अगाडि म शिर निहुराउँछु। मेरो गल्ती भएको छ, मेरो गल्ती होइन, मेरो त्यो सानो गल्ती त्रुटि होइन, अक्षम्य त्रुटि भएको छ मबाट। म माफी माग्न चाहन्छु। यो कलेज सभामा मेरो शिर निहुरेको छ अहिले। अब तर सम्भावना सबै चुडिसकेका छैनन्। सम्भावनाको डोरी तपाईँहरू सम्पूर्णले अझै गर्न त गर, अब पस्ताएर काम छैन, पस्ताइस ठिक छ, ल गर्न त सक्या गर भनेर तपाईँहरूले मलाई म्यान्डेट दिनुहुन्छ भने म यो संस्थाको लागि जग्गा प्राप्त गर्ने उद्देश्यले बनेको मेरो संयोजनमा बनेको उपसमितिलाई म क्रियाशील गर्न म अझै तयार छु। अब आलोचनातिर जाउँ है। अब यो संस्था, यो कलेजलाई जन्माउने त्रिभुवन त्रिशुली मावि, त्रिभुवन त्रिशुली मावि नभइदिएको भए कहाँ अहिले चौथो कलेज सभा भनेर यहाँ हामी जम्मा हुनु पर्थ्यो। त्रिभुवन त्रिशुली माविलाई व्यक्तिगत तर्फबाट र यो कलेजको तर्फबाट म हार्दिक नमन गर्छु। हाम्रो जन्मदाता त्रिभुवन त्रिशुली मावि नै हो, दायाँ बायाँ कुरा छैन, मत मतान्तर पनि गर्नु आवश्यक छैन। निश्चित पनि त्रिभुवन त्रिशुली मावि नै हो जन्मदाता। अब रह्यो म अध्यक्ष हुनुभन्दा अगाडि सदस्य थिएँ, राजेन्द्र महर्जनको अध्यक्षतामा भएको सञ्चालक समितिमा म सदस्य थिएँ। तर त्रिभुवन त्रिशुली माविको पनि व्यवस्थापन समितिको सदस्य थिएँ दुवैतर्फ। र हामीले मावि र कलेजको बिचको यो तितो तितो सम्बन्धलाई अलि मिठो मिठो गरौँ न, समस्या कहाँनिर छ, समस्याको जडतिर जाऊँ न भनेर सुझाव दिएँ। म सदस्य भएको बेलामा म अध्यक्ष भएको हुने बित्तिकै मैले त्यो क्रियान्वयन गर्न चाहिँ अगाडि बढेँ। माविका हेडमास्टर र माविका व्यवस्थापन समिति अध्यक्ष दुईजना आउनुभयो कलेज हाताभित्र। कलेजको प्रिन्सिपल सुजित श्रेष्ठ र अध्यक्ष म शुभलाल श्रेष्ठ, हामी चार भाइ बस्यौँ। सल्लाह भयो, यसो गर्ने, उसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने, र अब पुरानो त्यो नराम्रो तितो तितो कुरा सब बिर्सिदिनेतिर गइयो। खै कुरा त गरियौँ हामीले, तर व्यवहारमा खै के भयो, कहाँनिर हामी चुक्यौँ। र अब आयो कुरो त्रिभुवन त्रिशुली माविको त्यो 20 लाखे बिल्डिङ, मेन गेटसँगैको बिल्डिङ, 20 लाखे बिल्डिङ भन्छौँ, 20 लाखको आयोजना हो त्यो। त्यो ढलान गर्न सकिरहेको थिएन, अवस्था त्यस्तो थियो। गरौँ भन्ने त किन नसुन्नु, करोडौँ रुपियाँ चाहिँ ब्याङ्क ब्यालेन्स भएको कुरा सुन्नुमा आएको छ। त्यो बेलामा सकिएन भनेर चाहिँ त्रिभुवन त्रिशुली मावि अलिकति त्यो निर्माण कार्य चाहिँ पुरा नगरिकन बसेको देखियो। कलेजलाई जग्गा चाहिने, स्कुललाई ढलान गर्नुपर्ने अवस्था थियो। संयुक्त बैठक बसियो यही कलेजभित्र। 5 रोपनी चाहन्छु, यही यो अगाडिको क्लिनिकको अगाडि सडकबाट यता, अनि यो यति जग्गा 5 रोपनी चाहन्छु हुँदो रहेछ। हाम्रो पूर्व अध्यक्ष राजेन्द्र महर्जनले चाहिँ नापिएको छ, कता कताबाट को को बोलाएर चाहिँ गर्नुभएको रहेछ। 5 रोपनी चाहन्छु। यो जग्गा सबै कलेजको नाममा नामसारी गरिदिने, स्वामित्व हस्तान्तरण गरिदिने र स्कुलको चाहिँ अधकल्चो परेको त्यो बिल्डिङ चाहिँ ढलान कलेजले गरिदिनु पर्ने। जोइन्टली मिटिङ भयो, जोइन्ट मिटिङ स्कुल व्यवस्थापन समिति र कलेज सञ्चालक समितिको जोइन्ट मिटिङमा सही गरेका छौँ हामी। कलेज अब हौसियो 16-17 लाख दाम चाहिँ सडक्क लगाएर चाहिँ कलेज स्कुलको चाहिँ त्यो ढलान गर्नलाई चाहिँ आँखा चिम्म गरेर चाहिँ खर्च गर्यो कलेजले। र सम्बन्धित निकाय भनेको शिक्षा कार्यालय, शिक्षा शाखामा जाँदाखेरि अब हाकिम साहब त गचक्क परेर बस्नुहुँदो रहेछ। ल तपाईँहरू आउनुभयो, अब सरकारी स्कुलको जग्गा त्यत्तिकै यसलाई जसले पायो त्यसले भन्ने बित्तिकै कसैलाई लात्त पास गरेर दिन त अलिक गाह्रो हुन्छ कि, कहीँ कतै नजिर छ भने 77 जिल्लामा कुनै जिल्लामा कुनै विद्यालयको नाम भनेको जग्गा कुनै अर्को चाहिँ संस्थालाई त्यसरी दिएको कहीँ केही नजिर छ भने प्लिज ल्याइदिनुहोस् न, म त अहिले भर्खरै म सही गरिदिन्छु, अहिले भर्खर फरवार्ड गरिदिन्छु भनेर भन्नुभयो। हामी त हच्किहाल्यौँ, हस्रक्क पऱ्यो। ल कहाँ खोज्नु जान्छ त्यो? अब चाहिँ त्यो नजिर कहाँ जुटाउनु जाने ल। अनि हुँदा हुँदा अब हुन त सरहरू हाकिम साहबहरू सरुवा भएर कहाँ कहाँ पुगिसक्नुभयो। उहाँहरूलाई अब अलिकति कस्तो कस्तो हाम्रो अलि छुच्चै मुख भयो, औँला टेर्स्याएर पनि यो खेल नखेल्नुहोस् है, यस्तो खेल चाहिँ खेल्नु राम्रो होइन, राम्रो नहोला कि भनेर पनि औँला यसो ठडाइयो पनि अहिले त बेकार ठडायो। खै भएको भए त म त बुढो भएँ, अब यहाँ जवान हाम्रा चाहिँ भाइहरू सञ्चालन समितिमा हुनुहुन्छ, तर व्यवस्थापन समितिमा नि छन् है। यो कुरोलाई मैले यत्तिकै राखेँ। अर्को कुरो, अब निवर्तमान नगर प्रमुख हाम्रो सन्जु पण्डित र अब निवर्तमान समितिको वडा अध्यक्ष हाम्रो लेनिन रञ्जितज्यू यही हुनुहुन्छ। उहाँहरू दुवैलाई मैले चाहिँ मेरो घर अलिक पर छ, तर म यहाँ यता बस्छु, व्यवसायको हिसाब म यता बस्छु, मेरै कोठा बाहिर आउनु बसौँ त भनेर त्यो झाडी जस्तो।